इरेगुलर पिरियड हुनुको कारण धेरै जसो चाहिँ पोलिसिस्टिक ओभेरियन डिजिज भन्छौँ हामीले। त्यो दुईटै अन्डाशयमा यस्तो यो अन्डाशय भएन, यो अन्डाशयमा चाहिँ युजली महिनावारी भएको 2 या 3 दिनमा हामीले हेर्दाखेरि 5-6वटा एन्ट्रल फोलिकल, त्यो सुरुको फोलिकल हो, 5-6वटा 8-10वटा हुन्छ हैन। तर इरेगुलर हुने मान्छेहरूको चाहिँ यो ओभरीमा एकदम धेरै एग छ र त्यो एगमध्ये एउटा ठुलो हुनलाई टाइम धेरै लाग्यो भने इरेगुलर हुने हो। अब त्यो इरेगुलर पिरियड हुनेहरूको आफै कन्सिभ हुनलाई चाहिँ अलिकति टाइम लाग्छ, तर हामी कहाँ आउनु भएर हामीले हेऱ्यौँ भने उहाँहरूको ओभुलेसन टाइममा गराइदियौँ भने चाहिँ बच्चा आउनलाई गाह्रो हुँदैन। गाह्रो इरेगुलर पिरियडले उसलाई यस्तो केसमा चाहिँ उसलाई शरीरमा त्यस्तो खराबी पनि केही गर्दैन। तर एउटा ऊ चाहिँ छ पोलिसिस्टिक ओभेरियन सिन्ड्रोममा इनकेस उसको अनयुजुअल ठाउँमा हेयर ग्रोथ भएको छ, एकदमै धेरै मोटाको छ हैन, त्यस्तो केही छ भने चाहिँ त्योलाई चाहिँ ट्रिटमेन्ट गर्नुपर्छ। त्यो चाहिँ बच्चै नपाउने लेडिजहरूले पनि यदि त्यस्तो देखिएछ भने इन्डोक्रिनोलोजिस्टलाई चाहिँ भेट्नुपर्छ।